दर्शकवृन्द नमस्कार, सम्पूर्णमा स्वागत गर्छु। म समीर सुवेदी आज एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। एउटा सानो बालक जो सानै उमेरमा हराउँछ, त्यसपछि 36 वर्ष पछाडि एउटा मिडियाको सहाराबाट परिवारको फेरि पुनर्मिलन हुन्छ। जो हराउनुभएका राजेश न्यौपाने हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सुरुदेखि अहिलेसम्मका सबै कुराहरू हामी आज भिडियोमा गर्ने कोसिस गर्नेछौँ। नमस्कार सबैजनालाई।
नमस्कार।
राजेश न्यौपाने, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म पाल्पा।
तपाईँ कसरी हराउनु भयो? सुरुदेखि जाउँ हामी।
त्यही हो अहिले भनेकै कुरा। अब इन्डिया थिएँ म, इन्डियाबाट त्यहीँ एकजनाले चाहिँ काम लगाइदिन्छु भनेर लिएर गयो। त्यहाँबाट त्यतैबाट चाहिँ लग्यो अनि काम गराइदिन्छु भन्यो, त्यो पनि भएन। त्यहाँ बालबच्चा हेरिदिन्छु भन्यो, हेरियो सबै कामसाम सबै भयो, गरियो। गर्दाखेरि ऊ हुन्थेन यहाँ, मान्छे त्यहाँ हुँदैन थियो, म मात्रै अनि बच्चाहरू हुन्थे। उनी बच्चाहरू हुँदाखेरि उल्टै उसले पिटो भनेर मलाई चाहिँ गाली गर्ने होच्याउने गरे। त्यसपछि त्यहाँबाट जेठो छोरो अब यहाँ पनि पढाउन सकिएन भनेर चाहिँ बुवाले अर्कैको जिम्मा लगाइदिनु भएको रहेछ, मलाई थाहा थिएन। अनि आमाले चाहिँ पढ्दैन जानिन, जे गरे पनि मैले पाल्छु छोरोलाई भनेर रोइ कराई गर्नुभएको रहेछ। बुवाले चाहिँ होइन उ गर्छु, छोरोले भोलि बिहान पढ्छ, सुख पाउँछ, हामीलाई हेर्छ भन्नुभएछ बुवाले।
भनेर तपाईँलाई त्यहाँदेखि एकजनाले लानुभयो, इन्डिया लानुभयो, त्यसपछि तपाईँलाई काममा धेरै लगाउनु भयो। अनि त्यसपछि
त्यसपछि गइयो, गएपछि एक दुई दिन त राम्रै गयो। त्यसपछि चाहिँ होच्याउने गाली गर्ने, खाना पनि नदिने खासै, अब भाँडा माझ्न पर्ने होटलमा। त्यो हुनाले त्यहाँबाट अब दबाब आयो, पैसा पनि दिन्थेन। अनि पढाउन खोज्दा पनि कापीहरू च्यातेर फालिदिन्थ्यो, एक दुई अक्षर यसो आफूले लेख्न खोज्यो भने पनि फालिदिन्थ्यो। तँलाई हामीले पढाउन ल्याएको होइन, काम गराउन ल्याएको, त्यो घरका त्यस्तै सोझा टाइप, तिनीहरूले केही गर्न सक्दैनन् भन। मैले उठेर त्यो मान्छेलाई भन्थेँ, तर के गर्ने अब मैले यति खासै चिनिनँ, पछि बल्ल चिनेँ त्यो मान्छेलाई। अनि मैले त्यो मान्छेलाई त्यही भनिदिन्थेँ।
त्यसपछि
त्यसपछि त्यहाँबाट त्यस्तै भयो। अनि सकिनँ म त्यहाँ बस्न, अब म मेरै बा आमाको ठाउँमा भएको ठाउँमा जान्छु भनेर म त्यहाँबाट हिँडेँ। त्यहाँबाट हिँड्दाखेरि अब त्यस्तै अब कहाँ आइयो कहाँ आइयो, बाटो पनि अब यस्तै हातका औँला चाहिँ बाटो जताततै, अब कुन बाटो जाने थाहा छैन। त्यहाँबाट म एउटा फोहोर बोक्ने गाडीमा चढेँ। अब चढेपछि के ठाउँ भन्नेमा आएर झारिदियो। त्यहीँ म एक महिना दुई महिना त्यतै भौतारिएँ। त्यतै भौतारिएर त्यहाँबाट अनि फेरि यता कता पनि के भन्थ्यो, पाल्पा पाल्पा है के भन्दै चिच्याउने गाडी जस्तै त्यहाँ दिल्लीदेखि कहाँ कहाँ पुग्ने रहेछ। त्यहाँबाट त्यही गाडीमा म सरर चढेँ। अनि म जानेर पनि चढेको होइन, अब त्यत्तिकै म ख्वासै चढिदिएँ। अब को को सानो मान्छे चढिदियो। उसले भन्छ यो तपाईँको छोरा हो भन्दा होइन भन्छ। अब यस्तै गाडीको सिटमा सँगै यस्तै अब बहिनी म जस्तै बसेँ, तपाईँको छोरा हो खै भाडा लिनु भन्दा अब होइन मेरो को को मैले चिन्दैन भने। अनि त्यसो भने कहाँ पाइन्छ भने त्यहाँ बिचबाट त्यहाँ पनि झारिदियो। त्यहाँ पनि म भौतारिएँ। एकजनाले त दया माया गरेर आफ्नै होटलमा राख्यो। अनि त्यो मान्छे चाहिँ मऱ्यो। मरेपछि त्यो मान्छे दोकान बन्द भयो। अनि त्यही पनि दुखियालाई अब जहाँ पनि दुखेको लेखेकै त्यहाँ भएन। त्यहाँबाट म पनि अब कसैले लान्छन् भनेनन्, हिँडिहाल्यो। त्यहाँ पनि अब त्यस्तै भयो। म जस्तै चोरेर ढाँटेर म हिँडेको होइन, दुःखै पाएर जस्तै अब अरूले नहेरेरै म हिँडेँ। यति हेर्थेँ भने आजसम्म यो दुःख हुन्थेन, यस्तो अब मिडियामा रुई कराई गर्नु पर्थेन। अनि त्यस्तो भयो। त्यहाँबाट त्यही हो।
सानैदेखि मलाई चाहिँ दुःखै मात्रै गर्न, जता गए पनि जे गरे पनि दुःख मात्रै पऱ्यो भन्ने तपाईँको कुरा। अनि त्यसपछि तपाईँ कहाँ बस्नुभयो? अनि त्यहाँ त लु तपाईँ अभर पर्नुभयो या मेरो कोही पनि होइन भने त्यसपछि तपाईँ कहाँ जानुभयो?
त्यसपछि म त्यही भौतारिएँ। त्यो मान्छे मऱ्यो के अरे। त्यो मान्छे मरेपछि एकजनाले चाहिँ एकदमै भोक लाग्यो। खाना खाँदाखेरि हेरिरहेँ, अरूले खाएको टुलु टुलु हेरेर बसेँ। कसैले खान्छौ बाबु भनेर पनि दिएनन्। बर्थ्यो त्यही सँगै अगाडि कुकुर उभिएको थियो, त्यसलाई बर्थ्यो लाला चेचे भन्थ्यो, त्यसलाई फ्यात्त फालिदिन्थेँ। म चाहिँ त्यही हेरिरहन्थेँ। मान्छेलाई भन्दा धेरै माया कुकुरलाई गरेँ कि मान्छेको दया माया त रहेनछ, मान्छेलाई काम प्यारो रहेछ। आफू त सानो मान्छे काम गर्न नसकिने। एकजनाले चाहिँ ढुङ्गा बाल्ला बोक्ने जान्छस् भन, अँ जान्छु भने लगेर गयो। त्यहाँ पनि 85 रुपियाँ दिन्थ्यो।
अब त्यही के अरे अब कुन नोट लिन्छु भन्दाखेरि अब 50 के अरे निलो नोट दिनु भन्थेँ मैले। अब म नपढेको न के, अहिले त सबै चिन्छु, पैसा यसो उसो सबै चिन्छु त्यही।
अनि त्यसपछि
अनि 50 रुपियाँ दिन्छु भन। त्यहाँ पनि काम बहुत पेला, ढुङ्गा बाल्ला इट्टा कति बोकियो, कन्नाको छाला जान्जेरी रगत आउन्जेरी बोकिएँ, दिएन त्यहाँ पनि 100 रुपियाँ। यो त गोरुको सिङ छ है, मुखामा गोरु निक्ले है भनेर अब 100को नोटलाई त्यही भन्थेँ कि मैले। त्यहाँबाट एउटा जाद्रै भोक लगाएर उयो पाउरोटी दिनु भने अनि 100 रुपियाँ दिएँ, त्यो पैसा फिर्ता आएन, अरू पैसा आएन, एउटा पाउरोटी यत्रो गोलो दियो। सानो मान्छे दिइहालेँ म, कप खाइहालेँ हिँडिहालेँ, उसले पैसा दिएन। त्यहाँबाट म त्यसै गर्दै भौतारिँदै अनि यता आउँछु। जस्तै अब बुटोल भन्ने ठाउँमा म आएछु। बुटोल भन्ने ठाउँमा आएपछि अब कता जाने, बाटो त घर जाने बाटो त पत्ता लगाउनु पऱ्यो, अब कुन बाटो जाने, ठाउँ के हो त्यो पनि थाहा भएन। त्यो हुनाले त्यहाँबाट अब सिधै बाटो देखेँ, यतै बेला म हुइँ गुइँ गुइँ हिँडेँ। खुट्टा चप्पल थिएन, केही थिएन, जस्तो लुगा म लाएर गएको थिएँ त्यस्तै म फर्किएको थिएँ, हातमा केही थिएन। अनि राति भयो, अब आकाशको छानो भुइँ ओछ्यान भयो, ढुङ्गाको सिरानी लाएर सुतेँ। जिन्दगी त्यसरी बिताएको थिएँ। त्यहाँबाट त्यहाँ म घर आउँछु भने गाडी चढिहालेँ। गाडी चढेको अब कहाँ आइयो कहाँ आइयो, एक्कासी मलाई त पाल्पा लिएर झारिदियो। पाल्पा पनि झारेन, हार्थोक पनि झारेन, सिधै।
भनेपछि घर यहाँ हो भन्ने चाहिँ तपाईँलाई त्यो केही थाहा थिएन।
तपाईँको कति 1-2 महिना कतिमा बल्ल म नेपाल आएको कि, रोइ कराई भौतारेर। इन्डियाबाट त जन्तन आउन सकिँदैन हिँडेर त।
त्यहाँ आएपछि चाहिँ घर कता हो कता भएर तपाईँ अलपत्र परेर पाल्पा पुग्नु भएछ।
अलमल्लै परेँ। त्यतिखेरसम्म म कानले सुन्थेन, अझै पनि म खासै मेसो त पाउँदिनँ, कानले खासै सुन्थेन। अनि त्यहाँबाट गएँ, गएपछि पाल्पा गएर झऱ्यो। त्यतिखेर हार्थोको बाटो पिच भएको थिएन, हार्थोको बाटो पिच भएको थिएन। त्यतिखेर माओवादीको बहुत द्वन्द्व थियो, लडाइँ बहुत थियो के त्यतिखेर। अब यस्तो लडाइँमा मेरो बाबा मारिदियो होला, छैनन् मेरो भाइ कोही परिवार पनि छैनन् भनेर म मेरो सोच आयो। मैले त मेरो बाबाआमा छैनन्, मेरो बाबाआमा पनि छैनन्, अब म यत्तिकै हो, मेरो जिन्दगी यत्तिकै अब सडकमै बितेर जाने भयो, फोहोर मैलो खाएरै बित्ने भयो भनेर मैले त्यही सोच आयो कि मेरो दिमागमा। मनमा त आएको थियो मेरो बाबाआमा पनि जिउँदा छन् होला, भाइ बहिनी छन् होला।
तर ठाउँ चाहिँ यत्रो कुरा याद हुनेलाई ठाउँ चाहिँ फेरि भएन नि याद त्यति बेला, यहाँ हो घर भन्ने भएन, त्यही भएर तपाईँ पाल्पा पुग्नु भएछ।
एक्कासी पाल्पा पुगियो कि।
त्यसपछि तपाईँ कसरी पुग्नुभयो हाम्रो सरकोमा चाहिँ?
सरकोमा चाहिँ यस्तो ऐ पनि मैले भनेँ, तपाईँहरू नमिचिनु होला, ऐ पनि मैले भनिसकेँ। शिरपाते भन्ने ठाउँमा एकजना आमाले चाहिँ लानुभएछ। अनि उहाँको तिनटी छोरी, अब छोरा नभएको, उहाँले राम्ररी छोरै गराएर पाल्छु भन्नुभयो। उहाँले चाहिँ अब यस्तै दुःख पाएको भनेर राम्रै गराउँछु भनेरै लानुभएको। उहाँले पनि अब छोरै गराउँछु भनेर सुख दुःख उ गर्छु, हामीलाई पनि पाल्छ भनेर त लानुभएको नि। त्यहाँबाट त्यसरी लानुभयो। अनि उहाँ छिमेकीहरूले चाहिँ ए त बुढी यस्तो आफ्नै छोरीहरूलाई दियो नदिएर अर्का दुनियाँकोलाई ल्याएर दिने, भोलि तेरै छोरीहरूले दुःख दिन्छन्, हामीले उ गर्न पनि पाइँदैन, हामीले पनि हेर्दैनौँ, त मर्दा पनि हामीले हेर्दैनौँ, त्यही छोराले हेर्छ भन्ने आयो दबाब। भनेपछि त्यो आमालाई एकदम तनाव भयो, टेन्सन भयो, डिप्रेसनमा जाने जस्तो हुनुभयो। त्यहाँबाट मेरो मनमा चाहिँ आयो, बिचरा यस्तो भन्दा म हिँडिदिन्छु, यो पाराले हुँदैन भनेर। अनि एक त त्यो घरकाले पनि मलाई देखिसक्दैन। अनि त्यहाँबाट म हिँडिहालेँ। जस्तै म मातेर म ए मलाई पुग्यो, म अब बस्दिनँ भनेर म आफै हिँडेको होइन। अनि
जो अहिले जहाँ बस्दै हुनुहुन्थ्यो, यत्रो धेरै वर्ष चाहिँ जहाँ बिताउनु भयो, त्योभन्दा अगाडि अर्कै घरमा हुनुहुन्थ्यो, त्यो घरको कुरा गर्दै हुनुहुन्छ अहिले? हजुर।
त्यहाँबाट गएँ म त्यसरी। त्यहाँबाट जनक सरकोमा पुगियो एक्कासी। त्यहाँबाट उहाँ पनि त्यस्तै भयो। अनि एकजना गोपाल सरको आमाले चाहिँ मान्छे छ गरे के गर्नुहुन्छ, पाल्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँको नि चारवटी छोरी छन्, दुई भाइ छोरा छन्, के गर्नुहुन्छ, तिनीहरूसित सल्लाह गर्नु पऱ्यो भन्दाखेरि ए उनीहरू त अब लाखापाखा लगाइसक्यो, अब उनीहरूले खासै हेर्दैनन् होला, अब छोराले हेरे पनि मैले पनि अब मेरो पनि एउटा दुईवटा छोरा छन्, उसलाई पनि म छोरी जस्तो गराएर पाल्छु भन्नुभयो आमाले, भन्नुभएको रहेछ अर्कैसित। आमा चाहिँ त्यो जनक सरकोमा पनि जानुभएको रहेछ मलाई हेर्न भनेर, कस्तो रहेछ के रहेछ केटो, त्यहाँ पनि खासै माया दया त दिने रहेछन्, ओछ्यानमा मुत्छ अरे हग्छ अरे, त्यही हुनाले घिनाउँछन् अरे भन्ने। म हो मैले सानै थिएँ, अब सडकमा चिसोमा स्याहार सुसार पाइनँ होइन, राम्रो खान पाइनँ, राम्रो लाउन पाइनँ, च्यातिएको लुगा लाएँ, भौतारिँदै हिँडेँ, बाटोमा जे छ त्यही खाएँ, अहिले पो मान्छेले के भन्दैछ, ए यस्तिको मान्छे त केही होइन, के दुःख पायो होला भन्ने होला होइन अहिले हेर्नेले त। तर त्यो होइन कि वास्तविक कुरा तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु भएछ। त्यो जङ्गिने पाराले म खास राम्रो बोल्न खोजेको
त्यो त सानोमा चाहिँ अब त्यो सानोको अवस्थाले त्यो गर्यो अनि ठिक छ। त्यसपछि आमाले ल्याउनु भयो अनि
नै आमाले चाहिँ जनक सर कहाँ कस्तो रहेछ भनेर, कस्तो खाले रहेछ त, यति सानै हो भने हेर्छु नि त हामीले, जे भए पनि मान्छे हो, कुकुरलाई त माया गरेर राख्छ भने ऊ त मान्छे हो, हामीले सेवा गर्नुपर्छ, धर्म हुन्छ भनेर उहाँले लानुभयो, जानुभएछ हेर्न। हेर्न मात्रै, म पनि त्यहीँ थिएँ, तर जानुभएछ मैले चाहिँ चिनिनँ है। फेरि गएर सँगै बस्नुभयो। म चाहिँ त्यही आफूले चाहिँ चाउमिन नास्ताहरू खाइरहेको थिएँ, मोमो ए चाउमिनहरू कति खाएको थिएँ थाहा भएन मलाई चाहिँ यत्रै प्लेटमा यति ल्याइदिएको थिएँ।
त्यसपछि
त्यहाँबाट त्यहीँ उहाँले हेरिरहनु भएछ, यस्तो दुःख पाएको रहेछ, मैले लानुपर्ने रहेछ भन्ने उहाँको मनमा होला नि त, जस्तै मेरो सोच है, यति यस्तो मान्छेलाई मैले सेवा गर्नु पर्दो रहेछ भन्ने त्यहाँ उहाँको मनमा आएछ। अनि पछि चाहिँ त्यहाँबाट पनि मुतो हगो, ए यस्तो मान्छेलाई मैले सक्दिनँ भनेर त्यो आमाले चाहिँ कराउनु भएछ छोरीलाई बेसेन्ज। अनि त्यो आमा बुवा कोही हुनुहुन्थेन, एक दिन दिनभरि घरै थिएँ म, एक्लै थिएँ। अनि केटाकेटी बिघ्न अब त्यही त हो नि, अब केटाकेटी बुद्धि पाडो फुकिरहेको थियो, घाँटीमा बान्ने दाम्लो पुच्छरमा बान्ने छु र पाडो त झुन्डेर मर्न र बाँच्नुको भएछ। त्यसपछि त्यो देखेरै त्यहाँबाट होइन अब यसले गर्ने भने यसले घरबार बिगार्छ, यसलाई राख्ने होइन, एक त यसले जम्मै फोहोर पनि गरिदियो भनेर घिनाएर त्यहाँबाट मलाई हुत्ताइदियो क्या। त्यहाँबाट म भौतारिँदै हिँडेँ, एकजना चाहिँ कुसेनी आमा भन्नेले लानुभयो। उहाँको पनि पहिला तेरो घरमा पालेको त्यो मान्छेलाई तँलाई पिटेर हिँड्यो, अब त्यस्तै तँलाई पनि पिटेर हिँड्छ भनेर त्यो उहाँको बुहारी छोरी त्यस्तै दबाब आयो। आएपछि त्यहाँबाट उहाँले घिउ,
यो चाहिँ त्यो यो अहिले भनेका कुराहरू सबै चाहिँ अहिले जो जहाँ बस्नुभयो त्योभन्दा अगाडिका कुरा गर्नुभएको हो। अनि त्यसपछि अरूको घर।
अर्को घरमा बसेको।
त्यहाँबाट उहाँले घिउ भात खान दिनुभयो। अनि उहाँ पनि कराउनु भयो, बेसिन्ज दबाब आयो उहाँलाई त टिच छ नि त, पिर छ, उहाँ पनि आँखाभरि आँसु लिएर मलाई बिच बाटोमा छोडिदिनु भयो। अनि त्यहाँबाट त्यहाँ छोडिदिएपछि पल्लो आमा लच्छेको आमा हो, मतलब बाटुली हुन्थ्यो, ज्वागे हो नाम। उहाँले चाहिँ अब उहाँ तल माझी कहाँ लगेर पाल्ने भनेछन्, ल्याइदिनु भनेछन्, के गर्ने कसो लैदिउँ कि हेर भनेर उहाँले एक रात त्यो घरमा अब सल्लाह गर्न लाग्यो, लानुभएछ। अनि सल्लाह भएछ एक दिन हुँदाखेरि अब के ल्याउनु जस्तो कुरा भयो होला कि होइन, अब एक रात बसेको मुत्ती अब उछिन्दै। अनि उहाँहरू चाहिँ हुँदैन, जे गर्छन् उही त गर्छन्, लैदिनु भनेर उहाँ गोपाल सर कहाँ तल आमा कहाँ लैदिए। आमा कहाँ लैदिएपछि आमा हुनु
अब चाहिँ तपाईँ बल्ल जो घरमा धेरै वर्ष बिताउनु भयो उहाँ अब मात्रै पुग्दै हुनुहुन्छ, यहाँभन्दा अगाडिको अरू अरू घरका कुरा थिए होइन? त्यसपछि घरमा पुर्याइदिनु भयो उहाँहरूले।
उहाँले चाहिँ ल अब यस्तो यस्तो मान्छे ल्याइदिएछौँ, पाल्न ओर्न के गर्नुहुन्छ, उसलाई जम्मैले हेला गरेर उसलाई छिच धुधुर गरेर फालेको मान्छे हो, यस्तो मान्छे अब के गर्नुहुन्छ, तपाईँ पनि अब हेर्न जानुभएको रहेछ जनक सर कहाँ, के गर्ने भन्दा त्यतिखेर आमा हुनुहुन्थेन, आमा कोही कता जानुभएको थियो, आमा हुनुहुन्थेन। घर चाहिँ बुवा हुनुहुन्थ्यो, जुन हजुरबा भन्थेँ मैले, बुवा हुनुहुन्थ्यो। अनि एकजना बुढी आमा हुनुहुन्थ्यो, जुन हजुरबाको आमा हुनुहुन्थ्यो। अनि एउटा ठुलो दिदी, जुन हजुरबाको दिदी, मैले ठुलो दिदी भन्थेँ। अनि त्यो बुवाको दुईटी छोरीहरू हुनुहुन्थ्यो। घरमा चाहिँ दाईहरू हुनुहुन्थेन, अब उहाँहरू त कमाउने मान्छे कता कता पुग्नुहुन्थ्यो। एउटा दाई बिहे इन्डियातिर बस्नुहुन्थ्यो, साउदीतिर। अनि म त्यहीँ बसेर एकजना उहाँ आमाको ठुलो दिदीको छोरी जुन मसिम बस्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यतिखेर माघ थियो, माघको के थियो कि ठुलो पाथीको रोट पकाउनु भएको थियो, भैरवस्थानबाट मन्दिरबाट आउनुभएको रहेछ। त्यहाँबाट मैले चाहिँ अब कहिले पनि देखेको थिएँ यत्रो ठुलो रोट कहाँबाट, ए यत्रो रोटी मैले त अहिलेसम्म देखेको थिएन होइन। उहाँले पनि कसको छोरा कसको एक्कासी भित्र छिर्न दिनु भएन, जा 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 यहाँ बस्ने जा, अलि तल बस भनेर थर्काउने कि एकदमै। त्यहाँबाट अब त्यहीँ बसेँ। अनि सबै आए मलाई हेर्न, कस्तो रहेछ, के हो यो मान्छे, खै कसको छोरा हो भनेर त्यहाँ लिएर आए, सबै गाउँका पनि हेर्न आए। आएपछि यस्तो यस्तो रहेछ, खै के यसले त खै तपाईँलाई त दुःख दिन्छ यसले, यो मान्छे छैन भनेर गाउँकाले एकदम भड्काउन खोजे। होइन, यति मैले दुईवटा छोरालाई त गुमुत स्याहारेर गुमुत खाएरै मैले ठुलो बनाएँ भने यसलाई मैले के बनाउन सक्दैन भनेर बुवाले भन्नुभएछ। जे जस्तो हो भने यसलाई मैले मेरै छोरो जस्तो गराएर राख्छु, तिमीहरू केही भन्न पाउँदैन, बोल्ने बाटै हुन्न तिमीहरूलाई, तिमीले केही खान दिएको थियौ र यसलाई अहिलेसम्म भनेर बुवाले भन्नुभएछ। अनि पछिबाट आमा पनि आउनुभयो। अनि के गर्ने त, ऊ आएछ के अरे तेरो पाहुना भन्नुभएछ आमाले, ए नै बुवाले ल्याइदिएछन् के अरे, के गर्ने अब ऊ तेरो सारा भन्नुभयो। हुन्छ नि त, ठिकै छ, अब यत्तिको मान्छे अब को पछि आएछन् भने पनि बुझाइदिउँला, आएनछन् भने छोरी जस्तो गरेर राखौँला भनेर आमाले चाहिँ भन्नुभएछ। भनेपछि त्यहाँबाट अब त्यस्तै अब टाउकामा चोट लागेको, त्यति अब दिमाग खासै ठाउँमा पनि थिएन मेरो। यता जाभन्दा उता जाने, उता ल्याउँदा एक चिज ल्याउँदा अर्को चिज ल्याउने, घर टोइलेट थियो टोइलेटमा पनि नहगिदिने, बाहिर बाहिर खेतीपाती लागेको ठाउँमा जाने, त्यति फोहोर गरिदिने गरेँ त्यहाँ चाहिँ। अनि यस्तो गरिस् भनेर अब उहाँले त राम्ररी सिकाउन लागेको थियो नि त, टोइलेट जानुपर्छ भनेर, बाहिर हग्ने होइन भनेर उहाँले पनि सिस्नो पानी चाहिँ लाउनु भयो। अनि बेला बेला डर पनि देखाउनु भयो। अनि बुवाले चाहिँ खेतीपाती गर्नुहुन्थ्यो, जस उहाँलाई तरकारी माझी भनेर चिन्थे, सब अधिराज्यभरिकाले चिन्थे उहाँ। सुरुमा उहाँ गाउँमा चाहिँ पाल्पामा त्यस्तो तरकारी खेती गर्ने मान्छे थिएन, मेन ठुलो मान्छे हो उहाँ। अनि त्यहाँबाट तरकारी लाउनुहुन्थ्यो। अनि म पनि त्यस्तै सानो सानामा अब यत्रै डोको थियो, सानो मनमा राख्ने डोको, त्यसैमा अब सानो केटाकेटी त्यसैबाट मैले मल बोक्न थालेँ। अनि गर्दा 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 एउटा सानो चिटिक्कको डोको बुनिदिनु भयो, ठुलै ठुलै त्यस्तै। अनि एक दुई महिना त्यही जाने डोको बुनिदिनु भयो। त्यसैमा अलिअलि गर्दा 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 सिकेँ। सिकेपछि म ठुलो भएँ, हुँदै हुँदै गएँ। म 15 वर्षमा हुँदाखेरि म 40 किलो मुला पनि बोकेर मैले हात खुद पुऱ्याएकै हो। जोग्दाखेरि मान्छेले यत्रो मान्छेले 40 किलो मुला बोक्यो भने सब मान्छे दङ्ग पऱ्यो त्यहाँ। त्यहाँ बुवाले पनि यति गएपछि त अब मलाई केही चाहिँदैन, कोही पनि चाहिँदैन, अब यत्तिकोले गरेपछि यसैलाई म छोरो भनेर राख्छु भन्नुभयो बुवाले। भनेपछि बुवाले चाहिँ त्यसो भन्दाखेरि अनि त्यस्तै गयो, तरकारीहरू मुलाहरू लाइन्थ्यो, बन्डा लाइन्थ्यो, आलु काउली सब हुन्थ्यो। जस्तै बुवा हुँदाखेरि सब खेती हुन्थ्यो, त्यस्तो बाँदरहरू पनि आउँथेन। जब बुवा बितेर गएपछि त्यहाँ केही खेती पनि भएन, केही गरेर पनि केही भएन। जस्तो बाँदरले पनि खाइदिने, किम्लाले खाइदिएर उस्तै गरेको पनि मेहनत बेकारै भयो। त्यो सबै जोतेको पनि केही उजो भएन। त्यहाँबाट त्यही हो।
त्यसपछि उहाँहरूसँगै बस्नुभयो तपाईँ, के के गर्नुहुन्थ्यो कामहरू अरू अरू?
त्यसपछि बुवा बितेर जानुभयो के अरे। त्यसपछि त्यति खासै वास्ता पनि भएन। बुवाले चाहिँ मेरै छोरो हो भनेर नागरिकता बनाउनु पनि कुरा गर्नुभएको रहेछ। जुन त्यतिखेर एमाले पार्टी थिए, बुवाहरू काङ्ग्रेस, अब जस्तै पहिलाको, अहिले त काङ्ग्रेसले जित्यो नि त। अनि त्यहाँबाट पहिला त अर्कै सचिव थियो। अनि यसरी तपाईँले मेरो छोरा भनेर के आधारले बनाइदिन्छ, खै उसको जन्म दर्ता केही छ, नाम के हो त्यो पनि थाहा छैन उसलाई, कसरी बनाइदिनुहुन्छ तपाईँले, भोलि अनि तपाईँकै टाउकामा ऊ हुन्छ, तपाईँको नाम बदनाम हुन्छ भनेर बुवालाई यस्तो यस्तो भने। अनि छोराहरूले पनि त्यस्तै दबाब दियो होला नि के र, म त अब बुझेन होइन। अनि म चाहिँ बिरामी भएँ, मलाई हस्पिटल पनि कहाँ थियो मलाई थाहा थिएन। बुवाले चाहिँ लगेर अनि यो ठाउँमा त अब यत्तिको गरेपछि तैँले म नभए पनि, म मरेर गए पनि बुवाले यति यो हस्पिटल चिनाइदिएको भनेर भन्नुभयो। अनि अहिलेसम्म त्यो हस्पिटलमा जाने, दबाई पानी गर्ने गरिरहन्थेँ। अनि त्यहाँबाट अब किनेर खान सक्दैन यसले भन्ने सबैले चाहिँ जीवन बिमा गराइदिनु भयो, बिमा दबाईको। त्यही हो। अनि गइयो, त्यही हो, दबाई पानी पनि बुवाले राम्रै गर्नुभयो। अनि बिस्तारै बिस्तारै बुवा पनि बितेर गइसके पनि आमाले पनि गर्नुहुन्थ्यो, राम्रै व्यवहार गर्नुहुन्थ्यो। जुन दसैँ तिहार आउँदा चाहिँ यस्तो, दसैँ तिहारमा आउँदा चाहिँ अब छोरीहरू अब मैले त टिको लगाएर दिन नसक्ने खासै, अब दाइहरूले चाहिँ they they भन्ने, 150 त्यति दिने। अनि त्यहीबाट मलाई होच्याउने, खिन्न मन गराइदिने जस्तो गराइदिनुहुन्थ्यो कि, मेरो बेइज्जत जस्तो गराइदिनुहुन्थ्यो कि। होइन यति मैले कमाउन सकेँ भए पनि अहिलेसम्म होइन, दिदीबहिनीहरूले तिहारमा टिको लगाउँदा केही गोडा 2000 पनि दिँदा मैले भन्ने मेरो सोचमा आउँथ्यो क्या, तर मैले मुखले भन्न चाहिँ सक्थेन है।
अनि त्यहाँ चाहिँ कसरी बस्नुहुन्थ्यो? बस्दाखेरि अब पढ्नु चाहिँ भएन तपाईँले नि?
यस्तो छ, पढ्न चाहिँ गाउँमा पढ शिक्षा थियो होइन, पढ शिक्षा थियो। अनि एक दुई दिन त गएँ म, एक दुई दिन गएँ, पढ शिक्षा पनि त्यति खासै राम्रो भएन, त्यो गाउँमा बसेन। त्यहाँ भनेको बुढाबुढीलाई पढाउने के, बुढाबुढीलाई पढाउँदा म भर्खरको हुँदाखेरि
अनि त्यहाँको सर जो तपाईँ जहाँ बस्नुहुन्छ उहाँको त शिक्षक नै सरै हुनुहुन्थ्यो होइन?
शिक्षकले के भन्ने यस्तो, अब यसलाई पढाएर के गर्ने, भोलि बिहान यो टाठो बाठो भयो भने यसले हाम्रो विरोधमा यसले नराम्रो कुराहरू ल्याउँछ, यो जान्ने मान्छे भयो भने यसले चाहिँ भोलि बिहान हामीलाई लौ तिमीहरूले यस्तो गर्दा भयो, अब केही गर तिमीहरूले भनेर यसले दबाब दिन्छ। त्योभन्दा यसलाई हामीले चाहिँ काम गराएरै राख्ने उहाँको सोच रहेछ। तर बाहिर चाहिँ देखावटी कुरो, जस्तै मैले अहिले बुझेँ कि देखावटी कुरो गर्दाखेरि उहाँ जस्तै दुई क्लासको किताब लिएर अब सानो मान्छेलाई दुई क्लासको एकैचोटि दुई क्लासको किताब ल्याएर अरूको हातमा थम्माइदिएर, जस्तै अब सिकाइदिएर होइन, आफैले ल्याएर ल यस्तो हो, यो यति क्लासको किताब छ भनेर आफैले ल्याएर मेरो हातमा हालिदिन साटो जुन गाउँको मान्छेलाई ल त्यसलाई गएर यो किताब लगाएर दुई क्लासको किताब लगाएर दे भनेर अनि त्यस्तै हुन्छ। अनि घर ल्याएर छोडिदिएर अब कोसित पढ्ने, अब दिदीबहिनीहरू तानसिन कोठा लिएर उतै पढ्ने, अब दाइ भाउजू त्यहाँ नबस्ने, पढाइको अब
तपाईँले पढ्न नमानेको भन्ने पनि त हो नि त। जस्तो उहाँको कुरामा उहाँ जाँदाखेरि चाहिँ अब के के कुरा भयो उहाँ चाहिँ?
जस्तै सुन्नु न,
उहाँ भनेको हामी गए पछाडि अब पढाइको कुरा भयो होइन। खासमा चाहिँ पढाइको कुरा हुँदा चाहिँ हामीले पढ्न पठाएको हो, के अरे पढ्न नमानेको यसरी डन पल्टिने यत्रो त्यो डन पल्टिएकै होइन, पढ्न पठाएको मान्छे कहीँ डन पल्टिन्छ त? पल्टिँदैन नि त। उहाँहरूको भनाइ चाहिँ हामीले पढ्न पठाएको, पढ्न नमान्ने, गाली गर्दा पनि पढ्न नमान्ने, हामीले घरमा बुक लगेर दिँदा पनि तिमी पढ घरमा अनि जाँदिन जाऊ। कोही विद्यार्थी घरमा सिकाउने मान्छे नभएपछि पढ्छ त्यो मान्छेले? हामीलाई नै, हामीलाई अहिले अलिअलि आए तापनि म 8 कक्षा पास नगरेको मान्छे है, पास गरेको छैन मैले, म 8 कक्षा पास गरेको छैन, त्यतिसम्मको त मैले जान्छु। त्यो 10 क्लासको बुक ल्याएर दिएर त मलाई पढ्न आउँदैन नि त। उहाँलाई पनि सुरुमा नर्सरी 1 2 त्यसरी पढाइदिएको थियो भने पनि त उहाँले 2 क्लासको बुकहरू पढ्न जान्नुहुन्थ्यो। एक्कासी त्यसरी ल्याएर होइन, अब त्यो दिएर त्यसरी त पढ्न जान्नुहुन्न नि त। उहाँहरूले सिकाइदिनु भएको भए, राम्रो गरिदिनु भएको भएदेखि अलिकति केही हुन्थ्यो होला, उहाँले पनि केही गर्न सक्नुहुन्थ्यो होला। अलिकति नै पढ्न जान्नु, मैले यो ठाउँमा जाँदाखेरि चाहिँ म यतिको बोल्न सक्छु है भन्ने हुनुभएको थियो भने त कमाउनु सक्नुहुन्थ्यो होला नि त। अनि उहाँ चाहिँ ए हामीले पढ्न कोसिस गराएको पढाएको भन्नु, तर त्यो चाहिँ सबै झुटो रहेछ कि अहिले बुझ्दाखेरि चाहिँ हामीले देखेअनुसार चाहिँ उहाँहरूले भनेको कुराहरू चाहिँ सत्य लागेन हामीलाई।
तपाईँलाई पढ्नेतिर भन्दा कामहरू चाहिँ बढी गर्नुहुन्थ्यो उहाँ? के के गर्नुहुन्थ्यो काम चाहिँ?
काम तपाईँको के हो भने काम चाहिँ यस्तो थियो, अब साँझ गयो होइन, यहाँदेखि बिहान खानासाना पनि खाइन्थेन। अब राति जस्तै दिनभरि काम गरिन्थ्यो, अब जस्तै अब घर मिल थिएन, मिल पिस्न जानलाई टाढा थियो, लगभग गाडी तिरेर 50 रुपियाँ तिरेर जानुपर्ने अवस्था थियो। त्यतिखेर मैले चाहिँ म मिलको पैसा त दिन्थेँ, मकै पिस्नेलाई मिलको त्यो भाडा दिन्थेँ होइन, खाना खर्च गाडी भाडा भनेर चाहिँ त्यो घरकाले चाहिँ दिनु भएन। अनि म चाहिँ मिलको भारी बोकेर तोर तोर त्यो आफ्नै पैसाले गाडी रोकाएर गाडीमै जाने, कहिले पाए गाडीमा पनि नाइ हिँड्दै आउने, कसै टिठा पारे 10-20 रुपियाँ दिने, त्यस्तो गर्नुहुन्थ्यो। अनि भारी चाहिँ मिलको बहुत गाह्रो हुन्थ्यो, अब हिँड्दै हिँड्दै जाँदा थकै लाग्थ्यो।
तपाईँ चाहिँ मिलमा त्यो कुटाउने मात्रै काम गर्नु, अरू के के गर्नुहुन्थ्यो कामहरू चाहिँ?
काम गरेको सबै भन्नु न।
कुटाएर आएर चाहिँ फेरि घर भए खानासाना खाएर यसो बस्न पनि पाइन्थेन, चिसो हात फेरि जा अब उतै गएर बस्ने हो के अरे, घर बस्ने त हामी छौँ, जा उतै गएर गोरु हेरेर उतै घाँस पनि लिएर सकेसम्म तँलाई सहिलो हुन्छ भनेर चाहिँ त्यही गर्नुहुन्थ्यो। त्यहाँबाट के गर्नु भनेपछि मान्नै पऱ्यो। त्यहाँ घाँस सास पनि ल्याउँथे अनि काटेर अनि त्यहाँबाट अब साँझ शीतलमा बाँझो हुन्थ्यो तरकारीहरू रोप लाउनलाई, बाँझो जा त्यो बाँझो छ त्यहाँ खन, हामीले त सकिँदैन, बुहारीले पनि सक्दैन भन्ने। अनि जस्तै लाइमिली गरेर खनौँ भने त हुन्थ्यो नि, अब एक्लै खन्नु पर्थ्यो त्यो बाँझो पनि।
बाँझो खन्नेदेखि लिएर मिलमा कुटाउने, घाँस काट्ने, गोरु हेर्ने, अरू जस कामै गरेरै दिन बित्थ्यो सानैदेखि।
सबै। मैले सोचेको थिएँ मेरो जिन्दगी अब यहीँ गोरुको गोठालै लागेर जाने भयो, गोबरमै जाने भयो भन्ने मैले आफ्नै सोचले चाहिँ मैले सोच बनाइसकेको थिएँ, सोचिसकेको थिएँ। जिन्दगी जस्तै अरू स्कुल जान्छन् होइन, ड्रेस लगाएर जाँदाखेरि मलाई पनि कस्तो हुन्थ्यो, मन एकदम पोल्थ्यो क्या मेरो पनि, ओहो यस्तो ड्रेस लगाएर जानु पाए म कस्तो हुँदो। उहाँको
अनि जान्छु भनेर भन्नुभयो तपाईँले, म पनि जाने पढ्ने भन्नुभयो?
तपाईँको अब जान्छु भनेर कुरा गरिदिउँ जस्तो पनि गर्ने म्याडमले, फेरि उहाँ गएर जाँदा तँ किन आइस् भनेर गाली गरे जस्तो गर्ने, एकदम आँखा देखाउने सरले चाहिँ त्यही गर्नुहुन्थ्यो क्या। सिकाउनु खोज्दा पनि अब हामीले के सिकाउने र आफै सिक्ने होइन र भन्ने त्यस्तै गर्ने।
जस्तो तपाईँ चाहिँ काम नै बढी गर्नुहुन्थ्यो, पढ्नेतिर ऊ भएन। तपाईँ आफैले पनि मन नगरेको हो कि अब मन फेरि भएको थियो भन्नुहुन्छ होइन? ठिक छ। अब यो खासमा उहाँनिर अब तपाईँहरूको माग भनेको अहिले चाहिँ होइन, जे उहाँले कस्तो के हो
के गरेर खाने? हाम्रो माग चाहिँ अब के भन्नाले अब दाइ अहिले 36 वर्षको उमेर हुनुभयो होइन। अब यत्रो दाइ 11 वर्षदेखि 36 नभनौँ, अब यो साल त हामीले ल्यायौँ होइन, 81 सालमा त हामीले ल्याएको दाइलाई। दाइ 35 वर्षसम्म बस्दाखेरि उहाँको जस्तो जानुभएको अहिले त्यस्तै नै आउनुभएको छ। उहाँसँग न गोजीमा केही छैन क्या, एक रुपियाँ पनि छैन। अनि दाइले अब केही गरेर खाने वातावरण मिलाइदिनु पर्यो। अब दाइले अहिले 20 वर्षदेखि 35 वर्षसम्म केही गर्नुभएको थियो भने पनि दाइले अब केही गर्न सक्नुहुन्थ्यो होला। अब यहाँ यता पनि हुने खाने हुनुहुन्न, अब निम्न वर्गको मान्छे यहाँ पनि ओइलिनी जग्गामा बस्नुभएको छ, यहाँ पनि अब गरेर खाने बाटो केही पनि छैन, एउटा घर छ भन्ने मात्रै छ। अब दाइलाई चाहिँ उहाँ हाम्रो माग चाहिँ अब 20 वर्षदेखि 35 वर्षसम्मको अब थोरै दिनु जति सक्नुहुन्छ, अंशै दिनुपर्छ जग्गै दिनुपर्छ भन्ने पनि होइन हाम्रो, तर दाइले गरी खाने एउटा वातावरण चाहिँ मिलाइदिनु पर्ने भन्ने हाम्रो माग हो।
मान्छे? धेरैजनाले त अहिले कमेन्ट के गर्दै हुन्छ, छोरो आयो, हाम्रो मान्छे भेट्यो, खुसी हुनुपर्ने, सम्पत्ति चाहिएको रहेछ, यो के हो भन्नुहुन्छ होइन।
के को सम्पत्ति चाहियो?
जस्तो तपाईँहरूको भनाइ चाहिँ यत्रो वर्ष पढाउनु पर्थ्यो, केही नभए पनि अरू केही हुँदैन थियो, तर यत्रो वर्ष दुःखै मात्रै भयो, जस्तो गएको त्यस्तै आयो, केही न केही चाहिँ दुःख शास्ति हेरिदिए हुन्थ्यो, उहाँहरूले आफै बुझेर केही गरिदिए हुन्थ्यो भन्ने भनाइ तपाईँहरूको हो।
दिए हुन्थ्यो। हजुर,
तर सबैजनाले चाहिँ सम्पत्ति नै चाहिएको रहेछ, यो खुसी हुनुपर्ने ठाउँमा सम्पत्ति चाहिएको रहेछ, के हो यो भनिराख्नु भएको छ नि।
यस्तो हो, खुसी त हामी कति छौँ भन्ने हामीलाई मात्रै थाहा छैन। एउटा हराएको बच्चा आमाको आँसु पुसिँदा त आमा कति खुसी छ, आमा काख हृदय काख भरिँदा कति खुसी छ भन्ने त्यो आमालाई थाहा छ, हामी देख्नेलाई थाहा छ होइन। हामीले सम्पत्ति हाम्रा लागि दिनु भन्ने होइन नि त, हामी त जसरी पनि गरेर खान्छौँ, हाम्रा हातखुट्टा छन्, उहाँको पनि हातखुट्टा छ, गरेर खान नसक्ने होइन उहाँ पनि। तर यत्रो वर्षसम्म दुःख गर्नुभयो, दुःख गरेको त उहाँहरूले पनि बुझ्नु पर्यो नि त। अब उहाँलाई भनेको अहिले पढाइ छैन, कहीँ गएर गरेर खान सक्छु भन्ने छैन। घरबाट उहाँ यहाँ हामी अहिले बाहिर यसरी हिँडिराखेका मान्छेलाई त कुन ठाउँमा जाँदा बा हराउँछु कि भन्ने डर लाग्छ भने उहाँ घरबाट बाहिर निस्किन नपाउने मान्छे, हामीले गयौँ ठाउँ हेऱ्यौँ होइन, अब हामीले देखेको कुरा बोल्ने हामीले पनि त्यस्तो जङ्गलमा त्यस्तो गहिरामा घर छ। अब उहाँ अब साथीभाइहरू गर्न जाँदाखेरि पनि अब अलिक टाढै जानुपर्ने, त्यस्तो साथीभाइहरूसँग घुलमिल हिँड्नु नपाउने ठाउँ, त्यस्तो ठाउँमा बसेर बाहिर निस्किन पाउनु भएन, बोल्न जान्नु भएन, बोल्न पाउनु भएन, पढ्न पाउनु भएन, सबै कुराबाट वञ्चित हुनुभयो उहाँलाई। त्यस कारणले अब गर्न त सक्नुहुन्छ उहाँले पनि, किनकि भोलिका दिनमा अर्काले दिएको सम्पत्तिले नै उहाँलाई त पुग्न त पुग्दैन। हामीलाई चाहिए होइन, उहाँको लागि हो। अलिकति अब यत्रो वर्ष दुःख गरे अनुसार उहाँहरूले पनि अलिकति आफूले बुझेर हामीले अंश यति धेरै दिनुपर्ने पनि होइन, हामीलाई चाहिने पनि होइन।
केही दिनु पर्यो,
दाइका लागि यत्रो वर्ष दुःख गर्नुभएको हो, उहाँहरूले बुझेर लु तैँले पनि यसरी गरेर खाए, यति वर्ष हाम्रोमा बसिस्, काम गरिस्, हामीले अब खाना खाइस्, हामीले पनि पाल्यौँ होला तँलाई कुनै समय, तैँले पनि हामीलाई पालिस् अहिलेसम्म कुनै समय काम गरेर, त्यतिकै त म बस्नु भएन नि त, कामै गरेर बसिस्, ठिकै छ। अब पढ्न पनि त्यस्तै भयो, बुद्धि पुगेन, ल के गरेर गर्ने हो त, अब मिलेर गरौँ, हामी यसरी यति सहयोग गर्छौँ, तैँले पनि यसरी गर, तेरो परिवार पनि अब हुनुहुन्छ भन्ने, अब त्यसरी हुनुहुन्छ, भेट भयो, राम्रो खुसी भयो होइन, त्यति भयो।
सम्पत्ति नै चाहिएको होइन,
अब सबै मिलेर कसरी चाहिँ उसलाई उकास्ने त, उसलाई कसरी गरेर खाने बाटो देखाउने भन्ने उहाँहरूले पनि सोच्नुपर्ने हो कि। तर कमेन्टमा चाहिँ अब कस्तो आइरहेछ भन्नुहुन्छ भनेदेखि हामीले सम्पत्ति मागे जस्तो कि, यसो कुरा बुझ्दाखेरि हामीलाई सम्पत्ति किन चाहियो, उहाँले गरेर खाने बाटो खोजे हो हामीले, हामीलाई सम्पत्ति दिनुहोस् भन्ने होइन नि त हामीले त उहाँहरूको भने त्यस्तो, तर उहाँहरूले वास्तविकता नबुझेको कारणले पनि हुनसक्छ होइन कमेन्टहरू त्यस्तो आएको। हामी हाम्रो मान्छे भेटेर खुसी छौँ, ठिक छ, हामीले हाम्रो मान्छे भेट्यौँ, तर सबैले के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि यत्रो वर्ष दुःख गर्यो, कुनै समय उहाँहरूले पालिदिनु भयो, त्यसमा हामी खुसी छौँ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आखिर उहाँहरूले नपालिदिनु भएको भए खासमा हामीले हाम्रो मान्छे भेट्ने थिएन होइन। अनि त्यस कारणले खुसी छौँ, धन्यवाद दिन्छु म उहाँहरूलाई, उहाँहरूले पनि गर्नुभयो हो। तर हाम्रो दाइले यत्रो वर्ष दुःख गर्नुभयो, उहाँहरूले पनि ल ठिक छ केही सहयोग म दिन्छु भन्ने होस्।
गरेर खाने बाटो दिनु
दर्शकले पनि अब हेर्दाखेरि ए यस्तो रहेछ उसको जीवनको कहानी होइन। अब दर्दनाक जेसुकै भए पनि अब प्रकाश तामाङको भन्दा त हाम्रो दाइको त धेरै दुःखकै कुरा हो नि त यो भने त।
कि अब बालखमा हराउनु भयो, आफ्नो परिवारको माया पाउनु भएन, अर्काकै भए पनि जस माया पाउनुभयो, दुःख सुख जस्तै अब मान्छेको जिन्दगी हो होइन, दुःख सुख भइरहन्छ, दुःख सुख लडेर आज यत्रो हुनुभयो, उहाँले कमाएर खान सक्ने नसक्ने धेरै कमेन्ट आएको छ। के अरे अब मुख छाडेर पनि गाली गर्नुभएको छ दर्शकहरूले, यसरी परिवार पाइस् र पनि यसरी माग्छस् भनेर पनि मुख होइन, अब त्यस्तो छाड्नु नहुने हो। हजुरहरूले पनि के बुझिदिनु भन्दाखेरि उहाँले पनि यति धेरै दुःख गर्नुभयो, उहाँलाई अब यति धेरै दिन अनुसार पनि उहाँहरूले दुई परिवार मिलेर उसको गरेर खाने बाटो देखाइदिनु भनिदिनुहोस्। दर्शकहरूले पनि अब सहयोग गर्न सक्ने हुनुहुन्छ कुनै दर्शक भने सहयोग पनि गरिदिनुहोस् होइन। म चाहिँ त्यो भन्न चाहन्छु। त्यसरी मुख छाडेर गाली गर्ने त्यो गरेर के भन्छ अब ए यस्तो होइन यसरी हो भनेर नभनिदिनुहोस्।
वास्तविकता बुझेर मात्रै बोलिदिनुहोस्।
उहाँले दुःख गरे अनुसार हजुरहरूले हेरेर बुझेर त्यसरी बोल्ने हो, त्यसरी कमेन्ट गर्ने हो, मुख छाडेर गाली नगरिदिनुहोस्। हामीले पनि सम्पत्तिका लागि आफ्नो मान्छे ल्यायो होइन, हामीले पनि अब उसको नागरिकता थिएन, नागरिकताबाट वञ्चित हुनुहुन्थ्यो, कुनै आधारै थिएन उसँग, उसले आधार पाउनुहोस्, आधार हुन्छ, केही गरेर खान सक्नुहुन्छ, दुई परिवार मिलेर अलिकति बाटो देखाइदिउँ भन्ने आशाले पो हामीले पनि खोज्यौँ, खोजेर ल्यायो त।
भनेपछि सँगै त्यत्रो वर्ष बित्यो, अनि तपाईँले अहिले चाहिँ भन्दाखेरि जस्तो त्यहाँ छोराले पाउने जस्तो माया अथवा अलिकति माया गरेर सँगै खुवाउने सँगै गर्ने राम्रो तरिकाले गर्ने वातावरण थियो कि थिएन, कस्तो थियो?
यस्तो खानामा उहाँले केही छुटाउनुहुन्थेन। अब म त आमासित बसेको कि र दाइसित चाहिँ कहिले कसो चाहिँ बसिन्थ्यो काम हुँदाखेरि, नभए म धेरै आमासितै बस्थेँ। अनि आमासित बसेपछि म आफ्नै आमै जस्तो गराएर बसेँ। खाना उहाँले जे खानुहुन्थ्यो त्यही खान्थेँ। खानामा त्यस्तो केही कमी थिएन, खाना चाहिँ राम्रै हुन्थ्यो, ठिकै हुन्थ्यो। अब यस्तो कहिलेकाहीँ अब बासी उब्रेको हुन्छ त्यही खानु पर्थ्यो कहिले, त्यस्तै अब मोही पार्नु पर्थ्यो आफैले होइन। आमालाई बिरामी हुँदाखेरि आमा तपाईँले सक्नुहुन्न म गर्छु भनेर आमाले चाहिँ कहिलेकाहीँ बिरामी हुँदा म अब हेराउन जाने आमाको लागि यताउति सब गर्थेँ।
त्यो त छोराले गर्ने कर्तव्य गर्ने पर मनदेखि छातीमा हात राखेर भन्दाखेरि तपाईँलाई खासमा अहिले नयाँ यता परिवार भेट्नु भएको छ, आमा पनि भेट्नु भएको छ, सबैजना भेट्नु भएको छ, तपाईँको समय उता धेरै बितेको छ, कतापट्टिको धेरै माया लाग्छ तपाईँलाई?
मलाई अझै पनि उतैकै माया लाग्छ, किनकि मलाई त सानैमा त उहाँले चाहिँ गुमुत स्याहारेरै हुर्काउनु भयो, यत्रो ठुलो गराउनु भयो होइन। उहाँले जे भने पनि म सहेरै बस्छु होइन, अझै पनि सहन्छु। अब त्यस्तो जङ्गेर बोल्नुभयो होइन, त्यो पनि मैले सहेकै छु। अब सानै हो, आफूले काम बिगारिन्छ, गाली खानुपर्छ, पिटाइ पनि खानैपर्छ। अब गोपाल सरको बारेमा भन्दाखेरि अब त्यही हो, उहाँको पनि अब एक वर्ष जस्तै मैले घर बनाइदिएँ होइन, गिटी बल्ला अब त्यस्तै गरिदिएँ, प्लास्टर गर्दा बाँसहरू पनि गाउँबाटै काटेर बोकेँ, काठहरू दारहरू सब बोकेर लगेँ। जस्तै मैले त्यहाँ उहाँ गर्ने जस्तै बाहिर गरेको भए मैले 15-20 हजार त्यस्तो उहीँ कमाउँथेँ अन्त। तर उहाँले चाहिँ अब तैँले मजदुरसित गरेछस् पर्दैन, तँलाई किन चाहियो, घरको मान्छेलाई किन दिनु पऱ्यो र भन्ने म्याडमले। अनि सरले पनि म्याडमकै कुरा सुनेर होला कि उहाँले पनि त्यति कोसिस गर्नु भएन। उहाँले चाहिँ सरले चाहिँ गर्नुहुन्थ्यो बेला बेला लुकीछुपी, ला बाबु यसो 500 भनेर यसो गरिदिनुहुन्थ्यो। त्यहाँ उहाँ पनि अब बुढीकै कुरा सुनेर अब त्यही त हो नि।
ठिक छ कि जस्तो नि अब उहाँ समय बित्यो, तपाईँ उहीँ घरको परिवार भनेर पनि अब राख्नुभयो यत्रो वर्ष, अब काम गर्नुभयो ठिक छ। अहिले गुनासो भनेको एउटा पढाइदिएको भए सानो बच्चालाई अब एक दिन जान मानेन, दुई दिन जान मानेन भने पठाएर हुन्छ, कराएर हुन्छ, पढाइदिनु चाहिँ पर्थ्यो, कामतिर फोकस मात्रै भयो कि भन्ने खालको
पढ्न चाहिँ
उसको भोलिको दिनमा भविष्य
परिवारको कुरा होइन, कस्तो अरे?
उहाँको अब भोलिको दिनमा भविष्य बनोस् भन्ने चाहिँ सोचिदिनु भएन क्या उहाँहरूले। अब एउटा पढाइदिएको थियो भने पनि होइन, उहाँले केही गरेर खानुहुन्थ्यो होला, तर अब उसको भविष्य भोलिको दिनमा राम्रो होस्, उसको भविष्य उसले केही गरेर खानु परोस्, सधैँ यसरी हामीसँग बसेर हाम्रो घरमा अब स्याहारेर घाँस दाउरा गरेर मात्रै उसले अब हुँदैन, उसको भोलिको दिनमा अब एउटा बिहे बन्धनमा बाँधिदिनुपर्छ, उसको पनि भविष्य छ, उसको भविष्य बनोस् भनेर चाहिँ त्यो सोच्नु भएन क्या शिक्षकहरूले, जुन गोपालजङ रायमाझी सर म्याम उहाँहरूले।
भनेपछि उहाँहरूले अब जस काम त गरेरै बस्नुभयो उहाँ, जे होस् उहाँले म कामदारको हिसाबले बस्छु भनेर पनि होइन भने त उहाँहरूले छोरोकै हिसाबले अथवा कसरी गर्नुभयो, उहाँ सबैजना जानुहुन्थ्यो काम गर्दा चाहिँ दाईहरू पनि अनि सबैजना घरको तपाईँ सँगसँगै उहाँहरूले जे गर्नुभयो त्यही काम गर्नुहुन्थ्यो कि तपाईँ एक्लैले चाहिँ सबै काम गर्नु पर्थ्यो?
म त एक्लैले धान्थेँ त्यहाँ त। सरहरू त कहाँको, अब जौनो कान्छी बुहारी ऊ चाहिँ अब 8 बजे केटाकेटी लिएर स्कुल लगेर ब्याङ्कमा जागिर गरेर ऊ अब 10, 11, 12 बजीतिर आउँथ्यो।
अनि म चाहिँ बिहानै गयो, घाँस काट्यो अनि लिएर आयो। 8, 9, 10, 12वटा मुठा एकैचोटि ल्याउनु पर्थ्यो घाँसको। त्यहाँबाट मैले घाँस काटेको चाहिँ सब डियालाई पुग्थ्यो। त्यहाँ
भनेपछि आमाको धेरै माया लाग्छ त्यहाँ तपाईँलाई है?
कहिले आमा आउँदाखेरि त खान पाइन्थ्यो, आमा कतै अब सुगर जचाउन जाँदाखेरि चाहिँ अब कान्छी बुहारीलाई पर्खेर बस्नु पर्थ्यो। अब
ठिक छ कि जस्तो नि अबको माग भनेको चाहिँ तपाईँको केही चाहिँ दुःख शास्ति गरेको केही दिनुपर्छ भन्ने खालको त्यही नि होइन त?
त्यही हो, अब मैले यत्रो वर्ष गरेँ होइन, मैले त्यति धेरै पनि मागेको छैन। अब मैले चाहिँ खाएँ गरेँ होइन, उहाँले चाहिँ अब त्यस्तो नभन्नु पर्ने होइन, खाएकै कटाइदिए पनि अब अहिले यतिसम्म गरेको त मैले केही अलिअलि त पाउनु पऱ्यो। मैले त्यति पनि दिनु भनेको छैन, महिनाको 5,000को दरले दिनु, मैले त्यही हो राम्रै मुखले भनेको छु, भनी पनि रहेको थिएँ। अब त्यही हो, अब उहाँहरूले दिने नदिने के भन्नुहुन्छ अब।
त्यही हो, अब दाइको माग भनेको अब बाहिर काम गर्न बस्दा पनि होइन, 5,000ले दिँदा पनि यत्रो वर्षको धेरै नै हुन्छ। अनि उहाँको माग भनेको धेरै दिनु परेन, अलिकति सहयोग गरिदिनुहोस् आफ्नो दुई परिवार
एकमुष्ट रूपमा यति पैसा चाहिँ लु भयो है भनेर केही सहयोग गरिदिएर उहाँको
सहयोग गरिदिनुहोस्।
सहयोग गरी खाने बाटोको लागि
जीवन चलाउन भन्ने तपाईँहरूको भनाइ।
त्यो हो। अनि अब त्यसरी दिन्नौँ हामी भनेर चर्किनु पनि भयो होइन। अब त्यसरी चर्किनुभन्दा बरु मिलेर लु यसरी चाहिँ गरौँ है, कसरी गर्दा चाहिँ सहज हुन्छ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो क्या यो। किनकि उहाँहरू त शिक्षक मान्छे, बुझ्ने मान्छे हो, बुझाकी मान्छे हो, उहाँहरूले चाहिँ त्यो चाहिँ तरिकाले बुझ्नुपर्ने हो कि। त्यसरी हामीसँग अब ठुल्ठुलो स्वर गरेर बाजेर त हुने होइन नि त। मान्छेले हेर्दा पनि यस्तो रहेछ भनेर बाज्दा रहेछन् भन्ने नहोस्। उहाँहरूले पनि एकमुष्टमा लु तैँले चाहिँ यति, मैले यति सकेँ, यसरी गरेर खाए, लु यसरी चाहिँ मिलौँ है, यसरी चाहिँ गरेर खानुपर्छ है भन्ने उहाँहरूले पनि अलिकति कुरा गरिदिनुलाई अगाडि बढ्ने हिम्मत दिनु पऱ्यो नि त। हाम्रो भनाइ चाहिँ त्यो हो।
ठिक छ, अब हाम्रो तर्फबाट पनि भन्छौँ, अब यसमा तपाईँहरूले बुझ्नु होला अनि आफैले केही न केही कसो गर्दा सहमति हुन्छ अथवा के हुन्छ।
आफूले बुझ्नु
अब यत्रो वर्षदेखि दुःख त गरेकै हो मैले, त्यही भएर अलिकति केही चाहिँ गरिदिनु होला भन्ने उहाँहरूको माग रहेछ। उहाँकै जीवन सुधार्नका लागि अथवा उहाँलाई गरिखाने बाटो केही न केही गरौँ भन्ने कुरा हो। अब आमाको मायालाई पनि अब हामीले केही भन्न मिल्दैन, केही नभनौँ, आमाले माया गर्नुभएको छ होला। अब घरमै बसेपछि अलि यताउता त एउटै घरमा भएपछि हुन्छ पनि,
जनावरको त माया हुन्छ, मान्छेको भइहाल्छ नि।
त्यो हुन्छ। अब उहाँले अहिले पनि भन्नुहुन्छ मलाई आमाको एकदम धेरै माया लाग्छ, कसरी हुन्छ भन्नुहुन्छ। म त अस्ति त मर्नु जस्तै लाग्यो यहाँ आएपछि, म बेकारमा यो सबै गरिएछ बरु भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के कस्तो लाग्यो अरे तपाईँलाई यहाँ आइसकेपछि?
होइन, अब त्यो जसलाई पनि त्यस्तै हुन्छ होइन, नचिनेको ठाउँमा त। अब सुरुमै म अब त्यही आमै रुँदा पनि म अब यत्रो वर्ष होइन उहाँहरूकै काखमा म बसेँ हुर्केँ होइन। जब अब उहाँहरू लिन आउनुभयो, म एक्कासी त्यो घर च्यात्तै छोडी हिँड्दा आमै पनि अब एकदमै चिच्याएर रुनुभयो। अब म पनि अब के गर्ने, अब रुँदै हिँडेँ। अब सम्झने मान्छे थिए थिइनँ त अब के गर्ने, अब जानै पऱ्यो बाध्यताले त। अब घर परिवार भेटेपछि त अब जानै पर्छ होइन। त्यही हो, अब गएँ, अब यत्रो वर्ष बसियो उहीँ। अब मेरो पनि भविष्य हेर्नु पऱ्यो, मेरो पनि भोलि बिहान बिहा गर्नु पर्ला, मेरो पनि बालबच्चा होला, अब घर बनाउनु पऱ्यो, जग्गा जमिन छैन, गरेर खाने केही छैन, पढिए छैन, पढ्न पनि अब खोजेकै हो, तर के गर्ने अब सर पढ्न पनि एक त गएकै हो, अनि बाहिर दौड्यो, केटाकेटी पिट्यो भनेर चाहिँ त्यो गाउँकाले कसैले नरुचाएर कहाँ न कहाँको मान्छेलाई पालेर ए हाम्रो स्कुल बदनाम गर्ने भयो, हाम्रो केटाकेटी पिटेर भगाइदिनु भयो भनेर सरहरूले त्यस्तो दबाब आएछ घरकालाई। अनि घरकाले चाहिँ अब मरोस् त यहीँ दुःख गरोस्, अब यो पढ्न चाहेन के अरे, जेसुकै होस् भनेर उहाँले चाहिँ अब काममै जोतियो, कामै गरियो। त्यही हो, मेरो जिन्दगी काम बितेरै गयो, गोरुकै पछि लाग्यो, जोतियो, जोत्न अरूको अरू पनि जोत्न जान्थेँ गाउँतिर, पैसाहरू ल्याउँथेँ उठाएर, अनि लिएको पैसा आधी आधी गराउनु पर्थ्यो। पहिला पहिला सानो सानो त गराउँथेँ, आधी आधी चाहिँ गराउँथेँ। पछि म जान्ने भएर अनि मलाई पनि त अलिअलि खर्च पानी चाहियो, तपाईँहरूले केही हेरिदिनुहुन्न। एक वर्ष अब मैले चप्पल चुटेर आफै किन्ने, आफै लाउने, लुगा फाटो पनि आफै किन्नुपर्ने। खै दाइ भाउजूको हातबाट अहिलेसम्म केही पाएकै छैन। त्यही जाडो आउँदा पनि आफैले अर्कैले दिएर लाउने जडौरी। यो लुगा अहिले मैले लगाएको पनि अर्कै हो, मैले किनेको पनि होइन। यो अहिले लगाइरहेको नि यो पनि अर्कैको हो, यो मैले किनेको पनि छैन। यो पाइन्ट किनेको भनेको एउटा पाइन्ट हो, यो 800को पाइन्ट। त्यही गरेँ म आफै किनेँ।
ठिक छ, भनेपछि जस्तो उता जानुभयो त्यस्तै अहिले आउनुभयो, केही न केही दुःख गरेको केही न केही पाऊँ भन्ने उहाँहरूको कुरा हो।
एकदम जिरो, केही छैन।
अब हामी पनि भन्छौँ तपाईँहरूलाई, मनबाट अनुरोध गर्छौँ, अब यो कुरामा केही न केही आफै बुझिदिनु होला।
भन्दै अब अन्तिममा छौँ हामी।
बुझ्ने मान्छे।
मैले भन्न छुटाएका अथवा सोध्न छुटाएका केही अब माग त्यही कुरा हो अथवा के छन् त अरू अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्ने नै त्यही हो, कसरी चाहिँ दाइलाई अगाडि बढाउन सकिन्छ, कसरी गर्दा सजिलो हुन्छ उहाँलाई, उहाँहरूले बुझिदिनु पर्यो। र कमेन्टमा यसरी नबुझिकन होइन, भित्री अब रहस्य हुन्छ नि त मान्छेको, दुःख पीडा हरेक हुन्छ, उहाँले धेरै दुःख पीडा पाउनु होला, कतिले कुटे, कतिले गाली गरे, खाना दिएनन्, हरेक भएर यहाँसम्म आइपुग्नु भयो। मान्छेले अब दर्शकहरूले अब हामीले त्यो भिडियो हालिसकेपछि दर्शकहरूले हेरेर ए यसरी भनेर मुख छाड्न मिलेन, नछाडिदिनु होला। कसरी चाहिँ गर्दा यो भाइलाई सजिलो हुन्छ भनेर दर्शकहरूले पनि हेरिदिनेले पनि कमेन्टमा लु यसरी चाहिँ गरौँ है, यो भाइलाई यसरी चाहिँ गरौँ है सर भन्ने त्यस्तो खालको कुरा चाहिँ लेखिदिनु पऱ्यो क्या दर्शकहरूले पनि।
ल ठिक छ, हुन्छ, आफैले विचार गर्नु होला। दर्शक पनि तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि अब कसैलाई नराम्रो नभनिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्ते।